आदरणीय दर्शक एवं श्रोताबिन नमस्कार। म हरि पन्त हरि गणेश युट्युब टिभी च्यानलमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द, तपाईँ नयाँ मित्रले पहिलो पटक यो भिडियो हेर्दै हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। साथै सब्सक्राइब गरिसकेपछि सब्सक्राइबको आडैमा रहेको बेल आइकन थिचेर अल क्लिक गर्नुहोला। दर्शकवृन्द, आज म तपाईँहरूलाई आजको पञ्चाङ्ग, सोमबार जन्मिएका र कार्तिक महिनामा जन्म हुने व्यक्तिको जानकारी, स्वभावबारे जानकारी गराउँदैछु। त्यसै गरी आजको राशिफल, शुभ साहित्य, शुभ लाभ, अमृत बेला, राहुकाल समयबारे पनि चर्चा र जानकारी गराउनेछु। तपाईँ यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ भन्ने विश्वास छ। तपाईँले अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, अब म ढिलो नगरी तपाईँहरूलाई आजको पञ्चाङ्गबारे संक्षिप्त रूपमा जानकारी गराउन गएको छु। आज मिति २०७७ साल कात्तिक ५ गते बुधबार, इस्वी सम्वत अक्टोबर 21 तारिक सन् 2020, श्री शाक्य 1942, नेपाल सम्वत 1140, परमादि नामको संवत्सर। सूर्य पृथ्वीको दक्षिणी गोलार्धमा छन्। शरद ऋतु चलिरहेको छ। चान्द्रमान अनुसार शुद्ध आश्विन शुक्ल पक्ष चलिरहेको छ। सौर्यमान अनुसार आज शुद्ध आश्विन शुक्ल पक्षको पञ्चमी तिथि रहनेछ। आज दशैंको पाँचौं दिन रहेको छ। आज ज्येष्ठा नक्षत्र विष्कुम्भादि योगमा शोभना, करणमा कौलव, आनन्दादि योगमा ध्वांक्ष रहनेछ। आज सूर्य तुला राशिमा, चन्द्रमा वृश्चिक राशिमा बिहान 8:27 त्यस उपरान्त धनु राशिमा प्रवेश गर्नेछन्। आज दिनमान 28:18 पलाको रहनेछ। आज सूर्योदय नेपालको काठमाडौँ केन्द्रबिन्दुमा रही बिहान ठिक 6:08 तुरुदेव मुहुर्तमा हुनेछ भने सूर्यास्त साँझ ठिक 5:27 हुनेछ। दर्शकवृन्द, यी रह्यो पञ्चाङ्गबारे जानकारी। अब म तपाईँहरूलाई कार्तिक महिनामा र बुधबार जन्म हुने व्यक्तिको स्वभावबारे जानकारी गराउन गइरहेको छु। कार्तिक महिनामा जन्मने व्यक्तिहरू घमण्डी स्वभावका भए पनि निकै धनवान र बुद्धिमानी हुने गर्दछन् भने मानिसहरू कार्तिक महिनामा जन्मिएका मानिसहरू भाग्यमा निर्भर हुने र परिश्रम नगर्ने स्वभावका रहेका हुन्छन्। साथै यिनीहरू अन्य व्यक्तिसँग लामो समय मिलेर बस्न नसक्ने स्वभावका हुन्छन्। यस्तै कम बुद्धि भएको दुष्ट र पापी प्रवृत्तिको हुने गर्दछ। यसै गरी बुधबार जन्म भएका मानिस धार्मिक स्वभावको हुन्छन्, दिमाग तेजिलो हुन्छ, मिठो बोल्छन्। यिनीहरूलाई बुद्धि लगाउने काममा विशेष लाभ मिल्नेछ। बहुमुखी प्रतिभाका धनी हुन्छन् र लापरवाही ढङ्गले काम गर्ने खालका रहेका हुन्छन्। दर्शकवृन्द, अब म तपाईँहरूलाई आजको राशिफलबारे जानकारी गराउन गइरहेको छु। कस्तो छ त तपाईँको आजको राशिफल, कस्तो छ त तपाईँको आजको दिन? राशिफलको सुरुमा मेष राशि। समय अत्यन्तै खराब रहनेछ। आज सरकारी काममा समस्या पर्नेछ। छोराछोरीसँग पनि विवाद हुन सक्नेछ। व्यापारमा पनि घाटा बेहोर्नु पर्ने अवस्था आउनेछ। खास गरी आज उत्तर दिशाको यात्रामा सतर्क हुनुपर्नेछ भने शत्रुहरू सक्रिय हुने दिन समेत आज रहेको छ। तपाईँ आज जे काम गर्दै हुनुहुन्छ सतर्क भएर मात्रै गर्नुपर्नेछ। तपाईँ मेष राशि भएका व्यक्तिहरूका लागि शुभ अङ्क 1 र 11, शुभ रङ रातो, स्वामी राशि मङ्गल ग्रह, मित्र राशि मिथुन र कुम्भ हुन्। तपाईँले धारण गर्ने रत्न मुगा हो। तपाईँ मेष राशि भएका व्यक्तिहरूले प्रत्येक सोमबार, प्रत्येक मङ्गलबार गणेश भगवानको पूजा गर्ने, सूर्यदेवको आराधना गरी लक्ष्मी नारायणलाई खीर अर्पण गर्नु भएमा, खीर चढाउनु भएमा राम्रो हुनेछ। तपाईँले गर्न खोजेका कामहरू समयमा नै सम्पन्न हुनेछन्। तपाईँ मेष राशिवाला व्यक्तिले कर्कट, सिंह, वृश्चिक, धनु र मीन राशिवाला व्यक्तिसँग सङ्गत गर्दा, सहकार्य गर्दा, सँगै व्यापार व्यवसाय गर्दा लाभ मिल्नेछ। तपाईँ मेष राशि भएका व्यक्तिहरूका लागि मङ्गलबार शुभ र आइतबार अशुभ अर्थात् घातबार हुने गर्दछ। अब दोस्रो राशि वृष राशि। आज स्वास्थ्य राम्रो रहने छैन। आफन्तसँग झगडा पर्न सक्ने, काममा विघ्न बाधा आइलाग्ने, पेट तथा कम्मर दुख्ने समस्याले पनि तपाईँलाई सताउनेछ। चिन्ता पर्ने खबर पनि तपाईँले सुन्नुपर्ने अवस्था आउनेछ। दिन खराब रहेको छ। तपाईँले त्यसैले हरेक काम गर्दा सतर्क भएर मात्रै गर्नुहोला। आज उत्तर दिशाको यात्रा र आर्थिक लेनदेनको कारोबार तपाईँको हातबाट नगर्नुहोला। तपाईँ वृष राशि भएका व्यक्तिहरूका लागि शुभ अङ्क 2, 4 र 12, शुभ रङ निलो, स्वामी राशि शुक्र ग्रह, मित्र राशि कर्कट र मीन हुन्। तपाईँले धारण गर्ने रत्न हिरा हो। तपाईँ वृष राशि भएका व्यक्तिहरूले प्रत्येक सोमबार दान पुण्य गर्नाले मानसिक शान्ति मिल्नेछ। साथै हरेक दिन गाईलाई रोटी र परिवारलाई चारो दिनाले पनि तपाईँको भाग्यमा वृद्धि हुनेछ। हरेक दिन बिहान भगवान शिवको दर्शन गरी शुक्रबार पारेर शिवलिङ्गमा साबुदाना अर्पण गर्नुभएमा तपाईँले आँटे ताकेका कामहरू सम्पन्न हुनेछन्। तपाईँको मनोकामना पूर्ण हुनेछ। यस्तै तपाईँ वृष राशि भएका व्यक्तिहरूलाई शुक्रबार शुभबार र शनिबार अशुभ अर्थात् घातबार हुनेछ। अब तेस्रो राशि मिथुन राशि। समय राम्रो रहेको छ। स्वास्थ्य पनि राम्रै रहनेछ। आदर सत्कार पाइने ठाउँमा सहभागी हुन पाइनेछ। नयाँ व्यवसायमा लगानी गर्दा आज राम्रो हुनेछ। यात्रा सोचे अनुरूपकै सफल हुनेछ। शैक्षिक क्षेत्रबाट पनि तपाईँलाई सुखद नतिजा प्राप्त हुनेछ, मिल्नेछ।
तपाईँ मिथुन राशि भएका व्यक्तिहरूका लागि शुभ अङ्क 1 र 5, शुभ रङ हरियो र खैरो, स्वामी राशि बुध ग्रह, मित्र राशि मेष र सिंह हुन्। तपाईँले धारण गर्ने रत्न पन्ना हो। तपाईँ मिथुन राशि भएका व्यक्तिले प्रत्येक दिन आफ्नो इष्ट देवताको दर्शन गर्ने, पूजा गर्ने, हनुमानजीको दर्शन गर्नाले तपाईँको ग्रह पीडाहरू कम हुनेछन्। प्रत्येक दिन बिहानै देवी लक्ष्मी अर्थात् दुर्गाको दर्शन गरी गणेश भगवानलाई रातो फुल चढाउँदा राम्रो हुनेछ, अर्पण गर्दा राम्रो हुनेछ, तपाईँको मनोकामना पूर्ण हुनेछ। तपाईँ मिथुन राशि भएका व्यक्तिका लागि बुधबार शुभबार हो भने सोमबार अशुभ अर्थात् घातबार हो। अब चौथो राशि कर्कट राशि। आज पनि स्वास्थ्य भरपर्दो रहनेछ। सरकारी मान सम्मान मिल्न सक्नेछ। आफन्तसँग भेटघाट हुने, जग्गा जमिनबाट लाभ पाइने योग रहेको छ। खुसीका समाचार पनि तपाईँले प्राप्त गर्नुहुनेछ। साथीभाइको सहयोगले आँटेका सबै काम सजिलै सम्पन्न हुनेछन्। तपाईँ कर्कट राशि भएका व्यक्तिहरूका लागि शुभ अङ्क 2 र 6, शुभ रङ सेतो, स्वामी राशि चन्द्रमा ग्रह, मित्र राशि वृष र कन्या हुन्। तपाईँले धारण गर्ने रत्न मोती हो। तपाईँ कर्कट राशि भएका व्यक्तिहरूले सोमबार विशेष पूजा गरेर सोमबारकै दिन शाकाहारी भोजन ग्रहण गर्दा राम्रो हुनेछ। हरेक दिन बिहान भगवान श्रीकृष्णको दर्शन गरी तुलसी, मिश्री र मक्खन चढाउनु भएमा राम्रो हुनेछ। तपाईँ कर्कट राशि भएका व्यक्तिहरूका लागि सोमबार शुभ र बुधबार अशुभ अर्थात् घातबार रहनेछ। अब पाँचौँ राशि सिंह राशि। आज समय शुभ छैन। गर्न खोजेका काममा सफलता हात नलाग्ने योग देखिन्छ। यात्रामा पनि झन्झट बेहोर्नु पर्ने, अप्रिय खबर सुन्नुपर्ने अवस्था आउन सक्छ। मन अशान्ति हुने, पेट रोगले समेत तपाईँलाई सताउन सक्छ। सतर्क भएर अघि बढ्नुहोला। खानपानमा विशेष सतर्क हुनुहोला। यात्राका क्रममा धनमाल चोरी हुन पनि सक्छ। त्यसैले तपाईँले आज चलाको भएर मात्रै यात्रा गर्नुपर्नेछ। तपाईँ सिंह राशि भएका व्यक्तिहरूको लागि शुभ अङ्क 3 र 7, शुभ रङ गुलाबी र हल्का रातो, स्वामी राशि सूर्य ग्रह, मित्र राशि मिथुन र तुला हुन्। तपाईँ धारण गर्ने रत्न माणिक्य हो। तपाईँ सिंह राशि भएका व्यक्तिहरूले बङ्गलामुखी देवीको पूजा गर्ने, शनिबार पारेर विष्णु भगवानको पूजा गर्ने र पिपलमा जल चढाउने गर्दा लाभ मिल्नेछ। हरेक दिन बिहान सूर्यनारायणको दर्शन गरी रातो गुलाबको फुल हनुमानजीको चरणमा अर्पण गर्दा तपाईँको स्वास्थ्य राम्रो रहनेछ। तपाईँ सिंह राशि भएका व्यक्तिहरूका लागि आइतबार शुभ र शनिबार अशुभ अर्थात् घातबार हो। अब छैटौँ राशि कन्या राशि। समय शुभ छैन। चिसोले तपाईँलाई सताउन सक्छ। खानपानमा पनि ध्यान पुर्याउनुहोला। सोचे जति सबै काम गर्न नसके पनि आंशिक रूपमा पुरा हुनेछ। आफ्नै कर्मचारीबाट विरोध आउन सक्छ। आफूमाथि अपरिचित व्यक्तिले आक्रमण पनि गर्न सक्छन्। त्यसमा तपाईँ सावधान रहनु आवश्यक छ। सतर्क हुन आवश्यक छ। आज टाढाको यात्रा पनि नगर्नुहोला। तपाईँ कन्या राशि भएका व्यक्तिहरूका लागि शुभ अङ्क 4 र 6, शुभ रङ हरियो र हल्का रातो, स्वामी राशि बुध ग्रह, मित्र राशि कर्कट र वृश्चिक हुन्। तपाईँले धारण गर्ने रत्न पन्ना हो। तपाईँ कन्या राशि भएका व्यक्तिहरूले हरियो रङको कपडा लगाउने, गणेश भगवानको पूजा गर्नु लाभदायक मानिन्छ, किनकि तपाईँको प्रिय भगवान भनेको गणेश भगवान हुन्। साथै हरेक दिन बिहान भगवान गणेशको दर्शन गरी देवी दुर्गालाई सेतो चामल अर्पण गर्दा राम्रो हुनेछ। तपाईँ कन्या राशि भएका व्यक्तिहरूका लागि बुधबार शुभ र शनिबार घात अर्थात् अशुभ बार रहेको छ। अब सातौँ राशि तुला राशि। समय अत्यन्तै शुभ छ। एक्कासी आम्दानी बढ्ने काम भेटिनेछ। जे पेसामा तपाईँ संलग्न हुनुहुन्छ आम्दानी राम्रै प्राप्त हुनेछ। जल खेती किन्न मन भए आजै किन्नुहोला। पुराना इष्टमित्र मान्य व्यक्तिसँगको भेटघाट उपलब्धिमूलक नै रहनेछ। आज जे जे काम हात हाल्नु छ राम्रै परिणाम तपाईँले पाउनुहुनेछ। तपाईँ तुला राशि भएका व्यक्तिहरूका लागि शुभ अङ्क 5 र 9, शुभ रङ निलो, स्वामी राशि शुक्र ग्रह, मित्र राशि सिंह र धनु हुन्। तपाईँले धारण गर्ने रत्न हिरा हो। प्रतिकूल समयमा देवीको दर्शन, बृहस्पतिको मन्त्र जप गरी समयलाई फलदायी बनाउन सक्नुहुनेछ। यस्तै मङ्गलबार गणेशजी र शुक्रबार देवी लक्ष्मीको पूजा गर्नाले लाभ मिल्नेछ। भगवान लक्ष्मी नारायणलाई कमलको फुल अर्पण गरी हनुमानजीलाई लड्डु चढाउनु भएमा तपाईँले आँटी ताकेका कामहरू पूर्ण हुनेछ। तपाईँ तुला राशि भएका व्यक्तिहरूका लागि शुक्रबार शुभ र बिहिबार अशुभ अर्थात् घातबार हो। अब आठौँ राशि वृश्चिक राशि। समय अत्यन्तै खराब छ। चिन्ता पर्ने समाचार तपाईँले सुन्नुपर्नेछ। आफ्नै छोराछोरीले तपाईँलाई धोका दिन सक्छन्। गरेका प्रयासहरू व्यर्थ हुनेछन्। पेट रोग अथवा कुनै न कुनै रोगले दुःख दिन सक्नेछ। खानामा सतर्कता अपनाउनु राम्रो हुनेछ। विशेष गरी आज उत्तर दिशाको र पूर्व दिशाको यात्रामा पनि ध्यान पुर्याउनु पर्नेछ। तपाईँ वृश्चिक राशि भएका व्यक्तिहरूको लागि शुभ अङ्क 6 र 10, शुभ रङ रातो, स्वामी राशि मङ्गल ग्रह, मित्र राशि कन्या र मकर हुन्। तपाईँले धारण गर्ने रत्न मुगा हो। वृश्चिक राशि भएका व्यक्तिहरूले शनि ग्रहलाई खुसी पार्नका लागि विष्णुको पूजा गर्ने, पिपलमा जल चढाउने र विष्णु भगवानकै मन्त्र जप गर्ने गर्दा राम्रो हुनेछ। तपाईँ व्यापारी महानुभावहरूले यात्रा गर्नु पूर्व, कुनै कामको थालनी गर्नु पूर्व तुलसी विष्णु भगवानको मन्दिरमा तुलसी रोपेर श्रीराम भगवानको स्तुति पाठ गर्दा राम्रो हुनेछ। तपाईँ वृश्चिक राशि भएका व्यक्तिहरूको लागि मङ्गलबार शुभ र शुक्रबार अशुभ अर्थात् घातबार हो। अब नवौँ राशि धनुराशि। स्वास्थ्य सबल रहनेछ। यस अघिका समस्या आज समाधान हुनेछन्। बिहानमा 8:27 पछिको समय अत्यन्तै शुभ रहेको छ। आदर सत्कार एवं प्रतिष्ठा बढाउने काममा लगानी गर्ने शुभ अवसर तपाईँलाई आइलाग्नेछ। बिहान 8:27 भन्दा अगाडि कुनै पनि काम नगर्नुहोला, त्यसपछि मात्रै जे काम गर्नु छ गर्नुहोला। धार्मिक भ्रमण समेत आज हुन सक्नेछ, तर आफन्तसँग अलि सतर्क हुन भने आवश्यक देखिन्छ। आज खेलकुदमा सहभागी हुन मन लाग्नेछ, तर पश्चिम दिशाको यात्रा नगर्दा नै राम्रो हुनेछ। तपाईँ धनुराशि भएका व्यक्तिहरूका लागि शुभ अङ्क 7 र 11, शुभ रङ पहेँलो, स्वामी राशि बृहस्पति ग्रह, मित्र राशि तुला र कुम्भ हुन्। तपाईँले धारण गर्ने रत्न मुगा हो। यो राशि भएका व्यक्तिले पहेँलो रङको कपडा लगाउँदा सफलता मिल्नेछ। आफ्ना गुरुलाई सम्मान र गुरु मन्त्रको जप गर्ने बानी बसाल्दा राम्रो हुनेछ। यस्तै हरेक दिन हनुमानजीको दर्शन गरी पिपलमा जल चढाई मिठाई अर्पण गरेर केसरीको टीका लगाउँदा तपाईँको परिवारमा, तपाईँको मनमा शान्ति छाउनेछ। तपाईँ धनुराशि भएका व्यक्तिहरूका लागि बिहिबार शुभ र शुक्रबार अशुभ अर्थात् घात हुने गर्दछ। अब दशौं राशि मकर राशि, स्वास्थ्य तथा समय अनुकूल छैन। जोखिमपूर्ण कामको जिम्मेवारी प्राप्त हुनाले सावधानीको उपाय अवलम्बन गरेर मात्रै काम गर्नुहोला। काममा चुनौती आउनाले सोचेको फाइदा उठाउन मुस्किल पर्नेछ। वैधानिक प्रावधानले पनि घुमाउरो मार्गबाट मात्रै लक्ष्यमा पुग्न सक्नुहुनेछ। प्रतिस्पर्धी बन्नाले अधिकार सुरक्षा गर्न तपाईँ जुट्नुपर्नेछ। फजुल खर्चका साथै ठगीमा परिने योग आज रहेकाले विशेष सतर्क हुनुहोला। तपाईँ मकर राशि भएका व्यक्तिहरूका लागि शुभ अङ्क 8 र 12, शुभ रङ कालो, स्वामी राशि शनि ग्रह, मित्र राशि वृश्चिक र मीन हुन्। तपाईँले धारण गर्ने रत्न पुष्पराज हो। मकर राशि भएका व्यक्तिहरूले शनि मृत्युञ्जय पाठ र देवी भगवतीको पूजा गर्दा राम्रो हुनेछ। यस्तै हरेक दिन बिहान देवी गायत्रीको दर्शन गरी महत्त्वपूर्ण काममा जानु पूर्व देवीलाई चढाएको सेतो फुल आफ्नो साथमै लिएर जाँदा राम्रो हुनेछ। तपाईँ मकर राशि भएका व्यक्तिहरूका लागि शनिबार शुभ र मङ्गलबार अशुभ अर्थात् घात हुने गर्दछ। अब 11औं राशि कुम्भ राशि, समय शुभ, स्वास्थ्य राम्रो रहनेछ। आज सापटी दिइएको धन फिर्ता हुनेछ। विगतको तुलनामा मानसिक शान्ति र आराम मिल्ने समय रहेको छ। कर्मचारी र परिवारका सदस्यबाट राम्रै सहयोग तपाईँले पाउनुहुनेछ। समय पूर्ण सुधारतर्फ चलिरहेको छ। रोकिएका प्राय जसो काम छिट्टै सम्पन्न हुनेछन्। टाढाको यात्रा पनि सफल हुने देखिन्छ। प्रियतम भेट हुने समय पनि आज रहेको छ। तपाईँ कुम्भ राशि भएका व्यक्तिहरूका लागि शुभ अङ्क 1 र 9, शुभ रङ कालो, स्वामी राशि शनि ग्रह, मित्र राशि धनु र मेष हुन्। तपाईँले धारण गर्ने रत्न नीलम हो। कुम्भ राशि भएका व्यक्तिहरूले शनिदेवको पूजा गर्ने, भोका व्यक्तिहरूलाई भोजन र असहाय व्यक्तिहरूलाई वस्त्रदान गर्नाले तपाईँको भाग्यमा वृद्धि हुनेछ। यस्तै केराको बोटमुनि दियो बालेर महत्त्वपूर्ण कामको थालनी गर्ने पूर्व हनुमानजीलाई मिठा पान अर्पण गर्नुभएमा तपाईँले गर्न खोजेका कामहरू समयमा नै सम्पन्न हुनेछन्। तपाईँ कुम्भ राशि भएका व्यक्तिहरूका लागि शनिबार शुभ र बिहिबार अशुभ अर्थात् घात हुने गर्दछ। दर्शकवृन्द, राशिफलको अन्त्यमा मीन राशि, आज तर्क वितर्कमा समय खेर फाल्नु उचित छैन। आफ्ना कमी कमजोरी के भइरहेका छन् त्यसमा विचार पुर्याउनुहोला, होसियार पुर्याउनुहोला। बेलैमा सचेत हुन जरुरी छ। आफ्नै कार्यबाट मन सन्तुष्ट हुने छैन। समग्रमा आजको समय मध्यम खालको रहेकाले नयाँ कार्यमा लगानी नगर्नु नै बेस हुनेछ। टाढाको यात्रा पनि नगर्नु नै राम्रो हुनेछ। आज उत्तरतर्फ नलाग्दा नै राम्रो हुनेछ। तपाईँ मीन राशि भएका व्यक्तिहरूका लागि शुभ अङ्क 2 र 10, शुभ रङ पहेँलो, स्वामी राशि बृहस्पति ग्रह, मित्र राशि मकर र वृष हुन्। तपाईँले धारण गर्ने रत्न पुष्पराज हो। मीन राशि भएका व्यक्तिहरूले ग्रह पीडा कम गर्न अथवा हरेक कार्यमा सफलता प्राप्तिको लागि हरेक दिन गणेशजी र विष्णु भगवानको दर्शन र पूजा गर्दा राम्रो हुनेछ। यस्तै भगवान विष्णुलाई केसरीको टीका अर्पण गरेर तपाईँले पनि लगाउनुहोस्। लक्ष्मी मातालाई गुलियो प्रसाद अर्पण गर्नुहोस्, जसले तपाईँको मनोकामना पूर्ण हुनेछ। तपाईँ मीन राशि भएका व्यक्तिहरूका लागि बिहिबार शुभ र शुक्रबार अशुभ अर्थात् घातबार रहेको छ। दर्शकबिन, यी रह्यो राशिफलबारे चर्चा। अब आजको साइट आज चन्द्रमा धनु राशिमा छन्, त्यसैले पूर्व बाहेक अन्य दिशाको यात्रा शुभ छैन। आज बुधबार परेकाले उत्तर दिशाको यात्रा गर्दै नगर्नुहोला। यदि तपाईँलाई बाध्यता नै छ भने दुईवटा धार्मिक उपाय अपनाएर मात्र यात्रा गर्नुहोला। दुईवटा धार्मिक उपायमध्ये एउटा उपाय भनेको अमला शुभ बेलामा अमला वा सक्खर खाएर यात्रा प्रारम्भ गर्ने। दोस्रो उपाय भनेको पुरुष र महिलाको नेतृत्वमा यात्राको थालनी गर्ने। तपाईँ पुरुषको नेतृत्वमा यात्रा थालनी गर्दै हुनुहुन्छ भने उत्तर पूर्वतर्फ लागेर यात्रा गर्नुपर्छ। यदि स्त्रीको नेतृत्वमा यात्रा गर्दै हुनुहुन्छ भने, यात्राको थालनी गर्दै हुनुहुन्छ भने वाव्य भनेको उत्तर पश्चिम र ईशान भनेको उत्तर पूर्वतर्फ लागेर अन्यत्र दिशाको यात्रा गर्दा राम्रो हुनेछ। यदि तपाईँ विशेष यात्रा गर्दै हुनुहुन्छ भने शुभ बेला पारेर मात्रै यात्राको थालनी गर्नुपर्नेछ। अब आजको शुभ लाभ अमृत बेला अर्थात् शुभ लाभादि बेला बिहानमा 6:08 देखि 7:38 लाभ बेला रहनेछ। बिहानमा 7:38 देखि 9:08 अमृत बेला रहनेछ। यसै गरी बिहानमा 9:08 देखि 10:38 काल बेला, बिहानमा 10:38 देखि मध्याह्न 12:08 शुभ बेला रहनेछ। यसै गरी मध्याह्न 12:08 देखि दिनमा 1:38 रोग बेला, दिनमा 1:38 देखि 3:08 उद्वेग बेला रहनेछ। यसै गरी दिनमा 3:08 देखि 4:38 चर बेला र दिनमा 4:38 देखि साँझ 6:08 लाभ बेला रहनेछ। यसमा चरभन्दा शुभ, शुभभन्दा लाभ राम्रो, लाभभन्दा अमृत सबैभन्दा राम्रो बेला मानिन्छ।
त्यसैले तपाईँले जे काम गर्दा पनि शुभ लाभ र अमृत बेला पारेर मात्रै गर्नुहोला। तपाईँ टाढाको यात्राको थालनी गर्दै हुनुहुन्छ, नयाँ कामको थालनी गर्दै हुनुहुन्छ, घरमा कुनै शुभ कर्म गर्दै हुनुहुन्छ भने शुभ बेला, आर्थिक कारोबार, लेनदेन र नयाँ व्यापार व्यवसायको थालनी गर्दै हुनुहुन्छ भने लाभ बेला र अन्य सबै राम्रा कामहरू, राम्रा कर्महरू गर्नका लागि अमृत बेला पार्नुहोला। अन्तिममा आजको राहुकाल अर्थात् सबैभन्दा खराब समय मध्याह्न 12 बजेदेखि दिनमा 1 बजेर 30 मिनटसम्मको समय राहुकाल अर्थात् सबैभन्दा खराब समय रहनेछ। यो समयभित्र यात्रा, लेनदेन, ठुलो लगानी, नयाँ निर्णय, महत्त्वपूर्ण कामको थालनी केही पनि नगर्नुहोला। आज तपाईँ जे काम गर्दै हुनुहुन्छ राहुकाल समयलाई छलेर मात्रै गर्नुहोला, किनकि राहुकाल समयमा गरिएको कुनै पनि कामको प्रतिफल राम्रो आउने नआउने धर्मशास्त्रमा उल्लेख छ। हवस् त दर्शक एवं श्रोताबिन, आजको पञ्चाङ्ग, राशिफल, शुभ साई, शुभ लाभ, अमृत बेला, राहुकाल समयबारे चर्चा र जानकारी यति नै। आज उल्लेख गरेका राशिफल तपाईँलाई कस्तो लागेको छ कृपया तलको कमेन्ट बक्समा सल्लाह सुझाव लेखिदिनुहोला। तपाईँलाई यो भिडियो मन परेको छ भने लाइक र सेयर गरिदिनुहोला। केही सकारात्मक सुझावहरू छन् भने तलको कमेन्ट बक्समा लेख्न नभुल्नुहोला र यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नभुल्नुहोला, किनकि सब्सक्राइब गरिसकेपछि तपाईँलाई आगामी दिनमा प्रस्तुत हुने विषयवस्तुहरू तपाईँलाई सिधै नोटिफिकेसन आउनेछन्, तपाईँलाई जानकारी प्राप्त हुनेछ। भिडियोमा सहयोग पुर्याउने भाइ कुशल पन्तलाई धेरै धेरै धन्यवाद दिँदै भोलिका दिनमा पुनः अन्य अन्य विषयवस्तुसहित उपस्थित हुने बाचासहित आजलाई बिदा चाहन्छु। त्यस अगाडि तपाईँको बाँकी पल शुभ रहोस्, तपाईँको यात्रा सुखद रहोस्, तपाईँको दिन सफल रहोस्। नमस्कार।